गर्मी हुँदा घटघटी पिउन मिल्ने कोक होइन कराते। गर्मी हुँदा घटघटी पिउन मिल्ने कोक होइन कराते। रिस उठ्दा ठोकिहाल्ने झोक होइन कराते। सक्नेले कमाउने, सक्नेले कमाउने, नसक्नेले गुमाउने नाफा र घाटाको व्यापार होइन कराते। फलामे अनुशासन, अवर्णनीय पसिनाको धाराहरू, चट्टाने मेहनतहरूको प्रतीक हो। अगणित खेलकर्मीहरूको मूलघर हो। सयौँ र कैयौँ अगणित सपुतहरूको शान हो, मान हो, स्वाभिमान हो। राज्यद्वारा हेपिएको भुइँ मान्छेहरूको सर्वस्व जीवन हो कराते। होस्। धन्यवाद प्रिय सञ्चालक, मेरो संस्थाको महत्त्वपूर्ण जिम्मेवार व्यक्तित्व मोतीचन्द्र राईज्यू। यो प्रथम खोटाङ हलेसी खेलकुद साहित्यिक साङ्गीतिक तथा पर्यटन महोत्सव 2081 को मूल आयोजक समारोह समितिको अध्यक्ष आदरणीय सनबहादुर राईज्यू, जो जिल्ला समन्वय समिति खोटाङको प्रमुख हुनुहुन्छ, हाम्रो निम्तो निवेदन र निमन्त्रणलाई स्वीकार गरेर सरल सहज ढङ्गले विविध कार्यक्रमहरूको व्यस्तताका बावजुद र विशेष गरी अहिले बजेट बनाउने समय हो, फेरि पनि हामीलाई हौसला प्रदान गर्न आइदिनु भएको यस कार्यक्रमको केन्द्रबिन्दु प्रमुख अतिथि, पूर्वेली युवाहरूको आशा, भरोसा र विश्वासको केन्द्रबिन्दु प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिव आदरणीय कृष्ण बस्नेत, वास्तविक नाम हामी सबैले चिन्ने नाम परशुराम बस्नेतज्यू, हाम्रो मातृ नगरपालिकाको नगरपिता आदरणीय तीर्थ भट्टराईज्यू, वरिष्ठ प्रशिक्षक, निवर्तमान कराते मुख्य प्रशिक्षक, हाल प्रदेश 1 को मुख्य कार्यालय प्रमुख आदरणीय शोभितराज प्रसाईज्यू, हामीलाई भौतिक रूपमा कम भेट भए पनि म तिमीहरूसँगै हुन्छु भनेर जहिले पनि हौसला प्रदान गर्नुहुने आदरणीय विशाल राईज्यू, जो हाम्रो नगरको उपप्रमुख पनि हुनुहुन्छ। पूर्वेली मात्र नभई नेपाली करातेमा समस्या आउँदै गर्दाखेरि हामीले सम्झाउनु पर्ने एकजना व्यक्तित्व आदरणीय मिलन प्रसाईज्यू, जो नेपाल कराते महासङ्घको केन्द्रीय सदस्यज्यू हुनुहुन्छ। हाम्रो यहाँ कार्यक्रममा सबैभन्दा महत्त्वपूर्ण पाटो र बाटो चाहिँ यातायातको हुन्छ। राति 12, 1, 2, 3 बजे फोन गर्दै गर्दाखेरि पनि सरल सहज ढङ्गले मृदुभाषी स्वरमा के पर्यो भाइ भन्ने आदरणीय राई निमाज्यू, 1 नम्बरदेखि 15वटै वडासम्मका वडाध्यक्षज्यूहरू नजिक हुनुहुन्छ, तर मैले छेलेछु, आँखाले देखिनछु। वाणिज्य खोटाङका प्रमुख आदरणीय राजन आचार्यज्यू, भर्खरै मात्र प्रमुख जिल्ला अधिकारी खोटाङका आदरणीय शिवकुमार कार्कीज्यू आउनुभएको छ, उहाँलाई म अतिथि आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। र यो 1 नम्बरको करातेलाई विशेष रूपमा परिवर्तनको बाटोमा लानुपर्छ भनेर सदैव मेरो मैदानको सहयोद्धा उपाध्यक्ष प्रिय अनिल नेपाल, भर्खरै मात्र खोटाङ अनुसन्धानका प्रमुख आदरणीय नित्यानन्द ढुङ्गानाज्यू पनि पाल्नु भएको छ, उहाँलाई पनि अतिथिका निम्ति हार्दिक अनुरोध गरेँ। र यसरी मैले कैयौँ नामहरू छन्, जसमध्ये छुटाउनै नहुने नाम, वास्तविक नाम प्रभाकर राणा, हामी पूर्वेली युवाहरूले भन्ने रिकी दाई एकछिन उठिदिनु न तपाईँ प्लिज यार। यो कार्यक्रम हुनको निम्ति टिम आउने विषयमा धेरै समस्या थियो, सबैको महत्त्वपूर्ण भूमिका हुँदै गर्दाखेरि विशेष गरी परशु दाईलाई यहाँसम्म दुःख दिनेमा चाहिँ उहाँको पनि अलि ठुलो भूमिका छ। लगायत यो कार्यक्रमलाई सम्पन्नताको निम्ति चोलेन्द्र शमशेर राणा जस्तो होइन, सुशीला कार्की जस्तै निर्णय गरेर यो खेलाडीहरूलाई न्याय अन्याय छुट्याउने तपाईँ सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायकज्यूहरू, 1देखि 7वटा प्रदेशका प्रमुख प्रशिक्षकज्यूहरू र यो विशेष गरी यो खेलमा पाल्नुहुने प्रशिक्षकज्यूहरू आदरणीय विमल दाई कहाँ हुनुहुन्छ? सुदूरपश्चिमबाट आउनु भएको छ विमल खडायत, उहाँलाई चाहिँ उठिदिन हार्दिक अनुरोध गर्दछु। विमल दाई एकचोटि उठिदिनु न प्लिज, उहाँलाई हार्दिक अनुरोध धेरैलाई शङ्का थियो, धेरैलाई जिज्ञासा थियो, धेरैसँग प्रश्नहरू थिए। हामीले ती सबै प्रश्नहरू र जिज्ञासाहरूको उत्तर कर्मले दिउँ भन्नेमा लागेको छ। र यो कार्यक्रम सम्पन्नताको निम्ति आर्थिक, भौतिक, नैतिक, वैचारिक र बेला बेलामा शब्दले, वचनले बाण हान्ने ती तमाम साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु, किनकि खाली पोस्टमा गोल हान्न मजा आउँदैन। त्यसो हुनाले ती सबै साथीहरूलाई हार्दिक सम्मान छ। खोटाङमा तपाईँहरूलाई पुनः स्वागत त भनिसकेको छु, विशेष गरी तपाईँहरूलाई धन्यवाद प्रकट गर्छु र म विषय प्रवेशको अनुमति माग्छु। अग्रज व्यक्तित्व हुनुहुन्छ मञ्चमा, सम्भवतः मेरो भौतिक जीवन र उहाँहरूको सामाजिक राजनीतिक जीवन बराबर हो, त्यो पनि म बुझ्दछु, जान्दछु। तर एउटा कार्यक्रम आयोजक हुनुको नाताले मैले सबैसँग दुई चार कुरा भन्नुपर्ने नै हुन्छ। प्रारम्भमा यो देशको विभिन्न व्यवस्थाहरू परिवर्तनका निम्ति ज्यान आहुति गुमाउनु ती तमाम शहीदहरू 1997, 2004, 2036, 2046, 2052, 62, अस्ति भर्खरै मात्र ज्यान गुमाउने भोजपुरमा सञ्जीव राई, निरकुमार राई र पुनः नामाकरणको आन्दोलनमा ज्यान गुमाउने लाजेहाङ लिम्बूहरूलाई स्मरण गर्छु र विषय प्रवेशको अनुमति माग्छु। जीवन एकपटक पाइन्छ भन्ने हाम्रो मान्यता छ र सबैको घडीहरूमा 24 नै घन्टा हुन्छ भन्ने छ। सकेसम्म हामीले पाइला बाटोको लागि, पसिना माटोको लागि, हामीले आर्जेको सिप र कला खोटाङ आमाको लागि भनेर विगत 24 वर्ष अगाडिदेखि यो खोटाङमा हामी लागिराखेको छौँ खेल कर्मको तर्फबाट। भर्खरै मात्र पर्सु दाइहरू आइपुग्नुभयो। एकचोटि कल्पना गर्नुहोस्, 3 दिन हिँडेर हामी गाईघाट पुग्थ्यौँ। गाडी चढ्दा होइन, हामीलाई गाडी हेर्दा बमिट आउँथ्यो। अनि मोरङ, सुनसरी र झापाहरूमा गएर हामीले प्रतियोगिता खेल्दै गर्दाखेरि हाम्रो मानसिक अवस्था, हाम्रो शारीरिक अवस्था अनि त्यहाँको हावापानीमा हाम्रो फोक्सोले कसरी सास फेर्थ्यो होला, एकचोटि कल्पना गर्नुहोस् त। सङ्घीयता प्र्याक्टिस पछाडि अलिअलि अलिअलि गाडीहरू पुग्दैछ। अहिले तपाईँहरू आउनुभएको बाटो सम्भवतः मध्य पहाडी लोकमार्ग नछिर्थ्यो भने हामीले धेरैचोटि कालीकोटको कुरा गऱ्यौँ, तर त्यो मध्य पहाडी लोकमार्ग छिर्दैन थियो भने खोटाङमा चिप्लो बाटो हामी देख्न पाउँदैनथ्यौँ। त्यसो हुनाले मैले निवेदन गर्न खोजेको कुरा के हो भन्नुहुन्छ भने संसारको सबैभन्दा ठुलो प्रेम, स्नेह र सम्मान चाहिँ माटोप्रति हुने रहेछ र यही माटोमा हामी हाम्रो वैशाखको तातो जोस र रातो रगत खर्च गरिराखेका छौँ र हामीले तपाईँहरूकै साथ र सहयोगका कारणले योभन्दा अगाडि प्रथम, दोस्रो अन्तर्राष्ट्रिय गेमहरू गऱ्यौँ र अहिले चाहिँ हामीले बृहत महोत्सव गरिराखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले विकास आफ्नै गतिमा बढिराखेको छ। विकासलाई विशेष गरी भवन र बाटोहरूसँग जोड्न थालिएको छ। तर मेरो यहाँहरूलाई निवेदन के हो भने बाटो सँगसँगै विकासमा भनेको व्यक्तिका निहित खेल, कला, साहित्य, गीत, सङ्गीत, सिप क्षमताहरू भन्ने बहसको सुरुवात हो। र टुरिज्म भन्ने बित्तिकै चाहिँ हामीले विशेष गरी अग्लो शरीर भएको र सेतो कपाल भएको मान्छेहरूलाई मात्र बुझ्ने गरेका छौँ। मैले अस्ति पनि भनिसकेको छु र आज विशेष चाहिँ पर्सु दाई हुनुभएकोले मैले भन्नुपर्छ, लन्डन म्याराथन विश्वको सबैभन्दा उत्कृष्ट म्याराथन हो, जसमा 5 लाख धावकहरूले सहभागिता जनाउँछन्। त्यसको इन्ट्री फी नेपाली 2 लाख हो। र एकचोटि कल्पना गर्नुहोस्, 5 लाख मान्छेहरूले लन्डन टेक्दै गर्दा त्यहाँको हवाई जहाजको टिकट कति बिक्री भयो होला? लन्डन म्याराथनमा 5 लाख मान्छेहरू छिरेर त्यहाँका होटलहरूमा बस्दै गर्दा कति व्यापार र व्यवसाय भयो होला? मैले उठाउन खोजेको बहस यति मात्र हो। र अर्को कुरा मैले अस्ति WHO को रेकर्ड हेरेँ, मुटु रोगका कारणले 2000 फोक्सो, सुगर, प्रेसर, डायबिटिज यी सबै रोगहरू चाहिँ दिनमा 2-2 हजार मान्छे मर्दै गर्दाखेरि 10,000 मान्छेहरू चाहिँ खेल कर्म नगर्नुको कारणले मर्नु हुँदो रहेछ। मैले गर्नु खोजेको बहस यति मात्र हो, नागरिक स्वस्थ रह्यो भने धेरै स्वास्थ्यमा क्षेत्रमा अस्पतालहरूमा लगानी गर्नु पर्दैन। त्यसो हुनाले खेलकुद कर्ममा लगानी गर्नुपर्छ भन्ने मान्यता राख्दछु र यही विषयको बहस गरिराखेको छु। भर्खर मात्र खोटाङ जिल्लाको बहुमुखी क्याम्पसको आदरणीय प्राचार्यज्यू हिरा कुमार राईज्यू आइदिनु भएको छ। उहाँलाई पनि म आसन ग्रहणको निम्ति स्वयंसेविका पनि चाहिने, टिचरहरू पनि चाहिने, तपाईहरूलाई जेटिए पनि चाहिने, तर खेलकुद कर्मीहरू चाहिँ किन नचाहिने भन्ने प्रश्न पनि हो। नेपालमा पहिलो पटक झापाको हल्दीबारी गाउँपालिकाले 10 जना प्रशिक्षकहरू राखिदिएको छ र उहाँहरूले तलब बेसिसमा काम गरिरहनु भएको छ। योभन्दा अगाडिको जनप्रतिनिधिहरूलाई मैले टाउको झुकाएर शिर निहुराएर मैले शब्दले ठुलो स्वरमा प्रेमले स्नेहपूर्वक सबै कुराले मैले निवेदन गरेँ। हलेसीले दुईटा प्रशिक्षक राखिदिएको छ, यहाँहरूलाई म जानकारी गराउँ। अब आउने आर्थिक वर्षको बजेटहरूमा त्यो म करातेकै भन्दिनँ, फुटबलको राख्नुहुन्छ, भलिबलको राख्नुहुन्छ, त्यो मेरो सरकारको विषय होइन। तर कम्तीमा एउटा पैसाको तातो जोस र रातो रगत यही माटोमा खर्च गरेका युवा 35 वर्ष पुग्न लाग्दै गर्दा कतार र मलेसिया जानु पर्यो भने त्यो युवाको मन कति रुँदो हो, कति दुख्दो हो। मैले खोजेको छेडेको बहस यो पनि हो। र धेरै विषयहरूमा कार्यक्रमहरूमा पैसा छुट्टिँदै गर्दाखेरि चाहिँ खेलकुद तथा युवा भन्ने शीर्षकमा चाहिँ अलि सुन्नाहरू पनि कम हुने, अगाडिको अङ्क पनि सानो हुने गरेको छ। आउने नीति तथा कार्यक्रममा अगाडिको अङ्क पनि ठुलो होस्, अक्षर शून्य पनि अलिकति बढी थपियोस्। मैले विशेष गरी मेयर साहब र उपमेयर साहबलाई मैले यो निवेदन गरेँ। र यो मैले भन्नुको मतलब यहाँ तमाम सातैवटा प्रदेशको खेलाडीहरू छौँ, खेलाडीहरूको किक र पङ्क निकै चल्यो। हामी खालि ओलम्पिकको कुरा गर्छौँ, तर नेताहरूले हामी माथि ब्रेन ओलम्पिक खेल्नुहुन्छ, तपाईँ हामी खालि फिल्डको ओलम्पिक कुरा गर्छौँ। त्यसो हुनाले मैले निवेदन गर्न खोजेको कुरा के हो भने तपाईँले आफ्नो घर फर्किसके पछाडि नीति तथा बजेट कार्यक्रम बन्दै गर्दाखेरि तपाईँले रुचिपूर्वक तपाईँहरूको बजेटमा ध्यान दिएर खेलकुदसँग जोडिएको विषयहरूमा, युवासँग जोडिएको विषयहरूमा ठुलो अङ्क र अक्षरमा पैसा राखिदिनु पर्यो भनेर तपाईँहरूले बहस छेड्नुपर्छ भन्ने लाग्छ। र समय अभाव छ। हाम्रो हिजो नै तय भएको कार्यक्रम चाहिँ कस्तो थियो भने 10 बजेदेखि इङ्ग्लिस टाइममा कार्यक्रम सुरुवात गर्ने। त्यसो हुँदै गर्दा यहाँ खेलाडीहरूले खाना खानु भएको छैन। अब हामी 10 बजे बोलाउँछौँ, सबै 11:30मा आइदिनुहुन्छ। अब तपाईँहरू बोल्ने पालो हुन्छ, खेलाडीहरू गइदिन्छन्, अनि गाली खानुपर्छ। मैले आयोजक हुनुको पीडा त्यो शब्दमा बयान गर्न सकिँदैन। त्यसो हुनाले अबको आगामी कार्यक्रममा साँच्चीकै 10-15 मिनट ढिलो हुनु स्वाभाविक हो, तर धेरै चाहिँ नगरौँ न भनेर यहाँहरूलाई म विनम्रतापूर्वक निवेदन गर्छु। युरोप र अमेरिकाहरूमा 2 मिनट ढिलो हुँदै गर्दाखेरि कत्रा कत्रा घटनाहरू घटेका छन्, तर हामीले चाहिँ यस्तै त हो भन्ने जबसम्म हाम्रो त्यो मानसिक कन्सेप्ट हटाउँदैनौँ तबसम्म यी र यस्ता घटनाहरू ढिलो हुने कार्यक्रमहरू यो भइ नै राख्छ जस्तो लाग्छ। सातैवटा प्रदेशबाट पाल्नुभएको खेलाडीहरू भोकै बस्न सक्ने, सातैवटा प्रदेशबाट आउनुभएको निर्णायकज्यूहरू सही टाइममा आउन सक्ने, हामी खोटाङ्गेहरू नै चाहिँ टाइममा नआउन नसक्ने गर्दाखेरि मलाई साँच्चीकै अलिअलि लाज पनि लागेको छ। र यी सबै कुराहरूको निम्ति, तमाम यो बिचमा घटेका घटनाहरूका निम्ति म क्षमा माग्दै र अन्तिममा जुनसुकै काम गर्नको लागि पनि टाउकोमा अक्कल, छातीमा आँट र गोजीमा गाँठ चाहिन्छ। हामीहरूसँग शब्द निकै मिठो मिठो उच्चारण गर्छौँ, कर्म कति हुन्छ त्यो एउटा पाटो रह्यो। एकचोटि म किसान दोवाले राईका हुनुहुन्छ, उहाँलाई पनि उठिन हार्दिक अनुरोध गर्दछु। जो उहाँसँग मेरो कुनै साइनो र सम्बन्ध छैन, म काङ्ग्रेसको कार्यकर्ता, म तरुण दलको केन्द्रीय सदस्य, वाइसिएलको नेता। उहाँहरू साथीहरू मिलेर वन पैदावार महासङ्घबाट यो प्रतियोगिताको प्रथम पुरस्कार रु 1,11,111 चाहिँ उहाँहरूले हस्तान्तरण गर्ने निर्णय गरिदिनु भएको छ र हात पनि पारिसकेको छ। हामीसँग कैयौँ दाताहरू यस्ता हुन्छन्। अस्ति मैले पत्रकार महासङ्घमा कुरा गरेँ, उहाँहरूले अक्षय कोष सञ्चालन गर्नुभएको 10 लाख बोलेको रहेछ, 6 लाखभन्दा उठेको रहेको रहेछ। पत्रकारलाई त पत्याउँदैन भाइ, तपाईँहरूको चाहिँ के छ भन्नुहुन्छ के? मैले जोड्न खोजेको विषय कहाँनिर हो भने हाम्रो आफ्नै पीडा छ, त्यो पछि समीक्षा गरौँला। तर मैले विशेष गरी अर्थको विषयमा प्रश्नहरू उठ्दै गर्दाखेरि यी तमाम कुरा मैले जोड्न खोजेको कहाँनिर हो भन्नुहुन्छ भने कार्यक्रम गर्नको लागि आर्थिक पाटो सबैभन्दा महत्त्वपूर्ण हो, तर पनि बोलेको सबैले दिँदैन। फेरि पनि त्यो पनि भावनाको रूपमा लिएका छौँ। देश विदेशमा रहनुहुने वडादेखि सम्पूर्ण स्थानीय सरकारहरू खोटाङमा सक्रिय रूपमा काम गरिरहनु भएको, प्रदेशले के गर्ला दाइ भन्नु होला होइन, तर जो जतिले आफ्नो मुठी धान कटाएर घाँस कटाएर कतार, मलेसिया, बेलायत, सिङ्गापुर जहाँ जहाँ हुनुहुन्छ सबैको नाम लिन भ्याउँदिनँ। उहाँहरूले म एकदमै खोटाङमा भएको कार्यक्रममा हाम्रो पनि भौतिक रूपमा उपस्थिति नभए पनि हामी आर्थिक रूपमा सहयोग गर्छौँ भनेर भन्नुभएको छ।
जुन जुन सङ्घ संस्थाहरूले हामीले एकदमै समयमा त्यो डाटा उपलब्ध गराइदियो, हामीले सबै धन्यवादको निम्ति हामीले व्यक्ति व्यक्तित्वहरूको हामीले भित्ता भित्तामा फोटो रकम उल्लेख गरिदिएका छौँ। केही ढिलो आएको सहयोगहरू हामीले यो डाटामा समावेश गर्न सकेको छैन, त्यसमा अलिअलि कमजोरी मेरो रहे पनि अलिअलि कमजोरी चाहिँ तपाईँहरूको पनि हो, यसलाई सरल सहज रूपमा स्वीकारिदिनुहुन्छ भन्ने नै बुझेको छु। र पुनः 1 नम्बरबाट हुँदै 7 नम्बरसम्म प्रदेशबाट खेलाडीहरू आइदिनु भएको छ, निर्णायकहरू आइदिनु भएको छ। सुरुवातदेखि नै यो कार्यक्रमलाई खोटाङका 99% कलमजीवीज्यूहरूले एन्ड्रोइड मोबाइलको माध्यमबाट, आफूसँग जोडिएको सरोकारवाला अनलाइनबाट, टिभीहरूबाट प्रत्यक्ष रूपमा विश्वसम्म पुर्याइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद भन्दै कथाले माग्यो भने तपाईँहरूले साथ र सहयोग दिनुभयो भने यस्ता कार्यक्रम भविष्यमा गरौँला या नगरौँला, यो गम्भीर समीक्षा खोटाङ जिल्लामा हुन्छ, त्यस पछाडि मात्र म बोल्नेछु। अहिलेसम्मका निम्ति सबैलाई हार्दिक धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। जय गुरु, जय खेल, जय राष्ट्रिय खेलकुद परिषद, जय 1 नम्बर प्रदेश खेलकुद विकास बोर्ड, जय नेपाली खेलकुद कर्मीहरू, जय नेपाल। धन्यवाद होस्।